हेलो, गुड मर्निङ, सेवारो, नमस्ते सबैजनालाई। Welcome to my vlog. म चाहिँ सुस्मिता लिम्बू। आज चाहिँ म हजुरहरूलाई म र मेरो छोरा दिनभरि के के गर्छौँ अनि कता जान्छौँ भनेर सबै कुरा भिडियो मार्फत देखाउन गइरहेको छु। सबैजनालाई भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Let's see. बिहान उठिसकेपछि सबैभन्दा पहिले मुख धोएर ब्रस गर्नुतर्फ लागे। अब पालो आयो सबै रुमहरू मजाले कुचोले बढाल्ने। अब चाहिँ म आँगनहरू सफा गर्छु। हाम्रो आँगन चाहिँ तिनतिर फर्केको छ, तिनतिर सफा गर्नुपर्ने हुन्छ। अब चाहिँ मेरो छोराको खाना खाने टाइम भयो। खाना खाने लुगा लगाइदिँदैछु। यो चाहिँ मेरो छोराको घुम्दै खेल्दै खाना खाने ठाउँ। नानीको लागि राम्रोसँग दाल र माम मुसेर नानीलाई फकाउँदै खुवाउँदैछु। अब चाहिँ नानीले खाना खाइसकेर पानी खाँदैछ। कल पेलेर चिसो पानीले नानीको मुखहरू, हातखुट्टा सफा गरिदिन्छु।
नानीको खाना खाने लुगा मजाले धोएर सुकाउनु पर्ने हुन्छ।
म चाहिँ सधैँ नानीलाई खाना खुवाइसकेर मात्रै खाना खाने गरेको छु। अब चाहिँ मेरो खाना खाने पालो। दाल हालेर माम मुसेर गम गम खाँदैछु। बिच बिचमा गाजर, प्याज पनि टोक्दैछु। त्यसपछि खसीको मासु। हाम्रो घरमा चाहिँ दुईटा कुकुर, एउटा बिरालो छ। तिनीहरू चाहिँ मासु बिना खाना खाँदैन। त्यही भएर मैले चाहिँ एउटा ब्रोइलरको खुट्टा र एउटा टाउको पोलिदिँदैछु। मासु पनि पाक्यो। अचानोमा राखेर मजाले मसिनो पारेर काट्छु खुट्टालाई। त्यसपछि टाउकोलाई पनि त्यसै गरी मसिनो काट्छु। मासु काटिसकेपछि भातसँग मजाले मलेर सबैलाई भाग लगाइदिन्छु। यो चाहिँ हाम्रो कुकुर कालेको भाग, यो चाहिँ हाम्रो बिरालो कालेको भाग। हाम्रो चाहिँ एउटा कुकुर र एउटा बिरालोको नामै काले हो। अब चाहिँ म हाम्रो टोमीको लागि खाना लगेर दिन्छु। यो चाहिँ टोमीको भाग। टोमीले पनि मजाले खाना खाँदैछ। अब चाहिँ म अघि खाएको थालबटुकाहरू सफा गर्छु। त्यसपछि कोकको बोतलहरूमा फिल्टरको पानीले सफा गर्दै पानी भरेर फ्रिजमा राख्छु। नेपाली हो नि त, कोक खाइसकेपछि कोकको बोतल त युज गर्नै पर्यो। आज चाहिँ हाम्रोमा धान सुकाउनु पर्ने थियो, त्यही भएर तिरपलमा मजाले बोरा घुमाउँदै छर्दैछु। धान पनि सुकाइसके। नानीको लुगाहरू धुनुतर्फ लागे। मजाले साबुन लाउँदै छुपछुप पारेर धुँदैछु। अब चाहिँ नानीको लुगा धोइसकेर सुकाउनुतर्फ लागे। आज चाहिँ नानीको नुहाउने दिन हो, त्यही भएर गिजरमा पानी तताउँदैछु। नानीलाई नुहाइदिइसकेपछि पुछ्ने टावलहरू र नानीको लुगा, डाइपर, क्रिम पाउडरहरू सबै निकालेर रेडी गरेँ। नानीको लागि तातो र चिसो पानी मिसाएर ठिक्कको बनाउनु पर्ने हुन्छ। नानीको कपालदेखि नुहाइदिन सुरु गरिसकेँ। मेरो छोरा चाहिँ पानी खेल्नु भनेपछि हुरुक्कै हुन्छ, कति खुसी हुँदै नुहाउँछ हाँस्दै। ब्रसमा पेस्ट हालेर दिएपछि मेरो छोराले चाहिँ आफै दाँत ब्रस गर्छ। नुहाइसकेपछि चाहिँ नानीको कपाल मजाले टावलले पुछिदिँदैछु, कपाल कोरिदिँदैछु। अब चाहिँ नानीलाई लुगा लगाइदिनु पर्ने हुन्छ। मेरो छोरा चाहिँ नुहाएर राम्रो भएर हाँस्दै बसिरहेछ। मलाई चाहिँ तिर्खा लागेर कोक झिकेर खाँदै थिएँ। मेरो छोरालाई पनि नदिई भएन। ऊ चाहिँ मजाले पिङमा बसेर कोक खाँदैछ। अब चाहिँ मैले नानीको लागि अन्डा उसिदिँदैछु। अन्डा पनि पाकिसक्यो। मजाले केलाएर नानीलाई दिएँ। नानीले चाहिँ नुन चोप्दै खाँदैछ। नानीको दिउँसो सुत्ने टाइम भइसक्यो, ऊ चाहिँ सुतिसकेको छ। नानीको लागि फ्रुट्स रेडी गर्दै थिएँ। मेरो दिदीको छोरी चाहिँ हामीलाई लिनु आइपुगिसक्यो। छोरा पनि उठ्यो। हतार हतार छोरालाई खाजा खुवाउनुतर्फ लागे। मेरो छोरालाई चाहिँ खाजा खाना खुवाउन साह्रै साह्रो छ, फकाउँदै खुवाउनुपर्छ, हतपति मान्दैन। यही खाना खुवाउनु चाहिँ साह्रो छ मेरो छोरालाई। म चाहिँ अब दिदी घर जानलाई रेडी हुन्छु। रेडी पनि भइसकेँ, मेरो छोरा पनि रेडी भइसक्यो। हामी चाहिँ दिदी घरतिर लाग्यौँ। यसपालि हाम्रो गाउँको खोलामा सबै मकै रोपेको रहेछ। हामी चाहिँ रतुवा पुल आइपुगिसक्यौँ। यो पुल तरेर पारी जानुपर्ने हुन्छ दिदीको घर जानुलाई। मङ्गलबारे बजार पुग्यौँ। फाइनल्ली हामी चाहिँ दिदीको घर आइपुगिसक्यौँ। यो चाहिँ हाम्रो दिदीको घर। मेरो छोरा चाहिँ आइपुग्नु पाएको छैन, दिदीसँग डल लिएर खेल्नु थाल्यो। उहाँ चाहिँ मेरो जेठी दिदी आमासँग कलमा बोल्दै हुनुहुन्छ। पल्लो घरमा तित्रीको बोट थियो, हामी चाहिँ पाकेको तित्री खान गयौँ। मुस्कान बहिनीले चाहिँ हामीलाई रुखमा चढेर तित्री छाडिँदैछिन्। म, दिदीको छोरी, मेरो छोरा भएर चाहिँ तित्री टिप्दै झोलामा हाल्दैछौँ। झोलामा र बोरामा तित्री बोकेर दिदी घर आइपुगेँ।
मेरो दिदीको छोरीले चाहिँ मजाले सुँगुरको मासु तार्दै थिइन्। मैले चाहिँ छेउमा बसेर चाख्नु सघाएँ। नानीलाई बेलुकाको खाना खुवाउने बेला भएर खाना खुवाउँदैछु।
नानीलाई खुवाइसकेपछि अब चाहिँ खाना खानतर्फ लागेँ। मलाई चाहिँ शीतल भएर भुइँमै बसेर खाना खाँदैछु।
अब चाहिँ हामी सुत्नुतर्फ लाग्यौँ। हजुरहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो सबैले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Bye bye, see you next video.